नमस्ते, तपाईहरुलाई banking with Arjun Dhami YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छु। एकदमै इम्पोर्टेन्ट विषयवस्तु छ यो चाहिँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले मोनिटरी पोलिसी सम्बन्धी विषयवस्तुको भिडियो हेरिसकेका छौँ। यदि कसैले हेर्न चाहनु भएको छ भने त्यसलाई डिस्क्रिप्सनमा राखेको छु मैले। आजको विषयवस्तुमा चाहिँ अर्को इम्पोर्टेन्ट पोलिसी जुन चाहिँ फिस्कल पोलिसी रहेको छ, वित्त नीति भनिन्छ, यसको बारेमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ विषयवस्तुतिरै। फिस्कल पोलिसी भनेको के हो त, यसको परिचयबाटै जाउँ। फिस्कल पोलिसी भनेको के हो? मुलुकको समग्र आर्थिक उद्देश्यहरू प्राप्ति गर्नका लागि सरकारले कार्यान्वयन गर्ने नीति भनेको के हो त भन्दाखेरि वित्त नीति हो। यसमा मैले रेट लगाएको छु, एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ समग्र आर्थिक उद्देश्यहरू हुन सक्ने भए, समग्र आर्थिक उद्देश्यहरूभित्र विभिन्न किसिमका उद्देश्यहरू हुन सक्ने भए, जस्तो गरिबी न्यूनीकरण, आर्थिक विकासका कुराहरू हैन, लगायतका बेरोजगारी समस्या समाधान गर्ने लगायतका विषयवस्तुहरू त्यो अन्तर्गत पर्ने भए हो। यी उद्देश्य प्राप्ति गर्नका लागि सरकारले कार्यान्वयन गर्ने नीति जुन चाहिँ के हो त भन्दाखेरि वित्त नीति हो। सरकारले बजेट मार्फत यो नीति कार्यान्वयन गर्ने गरिन्छ। सरकारले चाहिँ बजेट मार्फत, बजेटको रूपमा तपाईँको वित्त नीति आएको हुन्छ र त्यही बजेट मार्फत चाहिँ तपाईँको उच्च आर्थिक वृद्धि हासिल गर्ने, उच्च आर्थिक विकास हासिल गर्ने, बेरोजगारी समस्यालाई समाधान गर्ने, गरिबी न्यूनीकरण गर्ने जस्ता उद्देश्यहरू छन्, जुन समग्र उद्देश्यहरू छन्, ती उद्देश्यहरू चाहिँ बजेट मार्फत चाहिँ कार्यान्वयन गर्ने गरिन्छ। त्यसैगरी सरकारको आय र व्ययको विवरण र व्यवस्थापन कसरी गर्ने भनी तर्जुमा गरिएको नीति भनेको के हो त भन्दाखेरि वित्त नीति हो। आम्दानी, सरकारको आम्दानी, तपाईँको आय, सरकारको व्यय भनेको खर्चको वितरण, आय र व्ययको आम्दानीको वितरण, व्ययको वितरण र त्यसको व्यवस्थापनबाट व्यवस्थापन कसरी गर्ने भनेर तर्जुमा गरिएको नीति वित्त नीति हो। वित्त नीतिको प्रमुख आधार सरकारी बजेट हो। पक्कै पनि हो। वित्त नीतिको रूपमा तपाईँको बजेट आएको हुन्छ। त्यही भएर वित्त नीतिको प्रमुख आधार, वित्त नीतिका उद्देश्यहरूलाई कार्यान्वयन गर्ने तपाईँको एउटा प्रमुख आधार भनेको सरकारी बजेट हो। सरकारको राजस्व, खर्च र सार्वजनिक ऋणसँग सम्बन्धित नीति भनेको वित्त नीति हो। रा ख सा भन्छ, सारा सार ख भन्छ अथवा खरासा भन्छ। खरासा खर्च, राजस्व र तपाईँको सार्वजनिक ऋणसँग सम्बन्धित नीति भनेको के हो त भन्दाखेरि वित्त नीति हो। खरासासँग सम्बन्धित, खरासा तपाईँले छोटकरीमा खरासा भने जस्तै हैन, जस्तो उता मौद्रिक नीतिमा तपाईँको मुसोबी भने जस्तै मूल्य स्थिरता, शोधन स्थिरता, वित्तीय स्थायित्व हासिल गर्नका लागि ल्याउने नीति वित्त नीति हो भने तपाईँको मौद्रिक नीति हो भने वित्त नीति चाहिँ तपाईँको राजस्व, खर्च र सार्वजनिक ऋणसँग सम्बन्धित हुन्छ। वित्त नीतिलाई समग्रमा आर्थिक नीतिको महत्त्वपूर्ण खम्बाका रूपमा लिइन्छ। हामीले पढ्दै गर्दाखेरि आर्थिक नीति छ जुन चाहिँ एउटा सबैभन्दा ठुलो नीति हो। त्यो नीति भनेको आर्थिक नीति। आर्थिक नीति अन्तर्गत चाहिँ तपाईँका मौद्रिक नीति हैन, वित्त नीति र क्षेत्रगत नीतिहरू, तीन प्रकारका नीतिहरू पर्ने भए। क्षेत्रगत नीतिमा पनि विभिन्न किसिमका नीतिहरू पर्छ, जस्तो हामीले पढ्दै जाँदाखेरि कृषि नीति, वाणिज्य नीति, पर्यटन नीतिहरू, वाणिज्य नीतिहरू हैन, उद्योग नीतिहरू लगायतका विभिन्न किसिमका तपाईँका IT पोलिसीहरू लगायतका विभिन्न किसिमका पोलिसीहरू छन्। ती भए तपाईँका क्षेत्रगत पोलिसीहरू भने हुन् भने तपाईँको मौद्रिक नीति भनेको हामीलाई थाहै छ, वित्त नीति पनि हामीलाई थाहै छ, अहिले यो पढ्दैछौँ हो। त्यही भएर यो वित्त नीति भनेको तपाईँको आर्थिक नीतिको एउटा महत्त्वपूर्ण खम्बा हो, आर्थिक नीतिको एउटा महत्त्वपूर्ण नीतिको रूपमा लिइन्छ भनेर भन्यौँ। मुलुककै अर्थतन्त्रलाई डोर्याउने नीति भनेको के हो त भन्दाखेरि तपाईँको आर्थिक मुलुकको अर्थतन्त्रलाई डोर्याउने नीति भनेको के हो त भन्दाखेरि तपाईँको वित्त नीति हो, फिस्कल पोलिसी हो। यसमा चाहिँ आर्थिक वृद्धि कति हासिल गर्ने, तपाईँको कति खर्च हुने, यसमा सबै कुराहरू यसमा चाहिँ तपाईँको वित्त नीतिमा अथवा बजेटमा रहेका हुन्छन्। आर्थिक वृद्धिदेखि लिएर कति हुने, के हुने, समग्र देशको विकासको रोडम्याप त्यसमा राखिएको हुन्छ हैन। त्यसमा राखिएको हुन्छ केमा भन्दाखेरि तपाईँको बजेटमा। तपाईँले बजेट हेर्नुभयो भने त्यो बजेटमा चाहिँ एउटा सम्पूर्ण देशको रोडम्याप त्यसमा राखिएको हुन्छ। आर्थिक वृद्धि दर पनि त्यसमा राखिएको, आर्थिक वृद्धि कति हुने भनेर त्यसमा राखिएको हुन्छ हैन। तपाईँका योजनाहरू कसरी कार्यान्वयन गर्ने, कुन क्षेत्रको लागि तपाईँका कुन परियोजना कति बजेट आवश्यक पर्छ, कुन कति वर्षका लागि परियोजनाहरू छन् भन्ने सन्दर्भका विभिन्न विकास योजनाहरू पनि त्यो बजेटमा राखिएको हुन्छ। त्यही भएर मुलुककै अर्थतन्त्रलाई डोर्याउने नीतिको रूपमा बजेट नीति अथवा फिस्कल नीति रहेको हुन्छ। त्यसै गरी विस्तारकारी वित्त नीति र सङ्कुचनकारी वित्त नीति गरी दुई प्रकारको नीति हुन्छ। अब त्यही हो सङ्कुचनकारी। अब यसमा मैले यहाँ यसका टाइप्सहरूलाई राखेको छैन, यो सङ्कुचनकारी विस्तारकारी मौद्रिक नीति वित्त नीति भनेको के हो, सङ्कुचनकारी वित्त नीति भनेको के हो भन्ने हिसाबको दुई प्रकारको नीति हुन्छ। यदि तपाईँको सरस्वती छोटोमा भन्दा यदि विस्तारकारी नीति भनेको एक्सपान्सनरी फिस्कल पोलिसी भनेको के हो त भन्दाखेरि तपाईँको यदि सरकारले अधिक खर्च गर्ने उद्देश्यले, तपाईँको बढी खर्च गर्ने उद्देश्यले तपाईँको नीतिको प्रयोग गर्छ, वित्त नीतिको बढी खर्च गर्ने उद्देश्यले यदि वित्त नीति प्रयोग गर्छ भने, वित्त नीति ल्याउँछ भने, त्यसलाई विस्तारकारी नीति भन्छ भने कम खर्च गर्ने उद्देश्यले हैन तपाईँको यदि नीति ल्याइन्छ भने त्यसलाई चाहिँ सङ्कुचनकारी मौद्रिक नीति भनिन्छ, सरी सङ्कुचनकारी वित्त नीति भनेर भनिन्छ। जस्तो विस्तारकारी मौद्रिक नीति कति बेला ल्याइन्छ भन्दाखेरि यदि अर्थतन्त्र सुस्त अवस्थामा छ, आर्थिक मन्दीको अवस्था छ, बेरोजगारीको समस्याहरू छ भने त्यस्तो अवस्थामा विस्तारकारी वित्त नीति ल्याइन्छ भने सङ्कुचनकारी वित्त नीति कति बेला ल्याइन्छ भन्दाखेरि तपाईँको यदि अर्थतन्त्रमा धेरै मात्रा इन्फ्लेसन भयो भने त्यस्तो अवस्थामा चाहिँ के ल्याइन्छ, सङ्कुचनकारी वित्त नीति ल्याइन्छ। यो दुई प्रकारको भयो। यो त भयो वित्त नीति भनेको के हो भन्ने सन्दर्भमा। तपाईँले अब इक्जाममा लेख्दै गर्दाखेरि अब यसलाई मिलाएर लेख्नु पर्यो, यसरी नै लेख्ने। मुलुकको समग्र आर्थिक उद्देश्यहरू प्राप्ति गर्नका लागि सरकारले कार्यान्वयन गर्ने नीति वित्त नीति हो। यो चाहिँ सरकारले बजेट मार्फत यो नीतिलाई कार्यान्वयन गर्ने गर्दछ। सरकारको आय र व्ययको वितरण र व्यवस्थापन कसरी गर्ने भन्नेसँग भनी तर्जुमा गरिएको नीति वित्त नीति हो। यसको प्रमुख आधार भनेको सरकारी बजेट हो। सरकारको राजस्व र सार्वजनिक ऋणसँग सम्बन्धित नीति भनेको वित्त नीति हो भनेर यसरी लेख्ने हैन। मुलुकको अर्थतन्त्रलाई डोर्याउने नीतिको रूपमा वित्त नीति रहेको हुन्छ। वित्त नीति विस्तारकारी नीति र सङ्कुचनकारी गरी दुई प्रकारको हुन्छ र यसका उद्देश्यहरू देखाएको हुन्छन् भनेर सरस्वती लेख्ने। अब वित्त नीतिका उद्देश्यहरू के रहेका छन् भन्दाखेरि objective of fiscal policy, fiscal पोलिसीका ओब्जेक्टिभहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा हेरौँ। अब यसलाई सरस्वती रूपमा मात्र हेरौँ, म तपाईँलाई पछि एउटा फर्मुला पनि म तपाईँहरूलाई भन्नेछु यसको। वित्त नीतिका उद्देश्यहरू के कस्ता उद्देश्यहरू बोकेको हुन्छ त एउटा नीतिले जनरली भन्दाखेरि सामान्यतया वित्त नीतिले अवलम्बन गर्ने नीतिहरू, बोक्ने नीतिहरू भनेका, सरी बोक्ने उद्देश्यहरू भनेका के हुन् भन्दाखेरि देखाएको हुन्छन्। पहिलो उद्देश्य हो आर्थिक वृद्धिलाई उच्च र दिगो बनाउनु, उच्च दिगो र आर्थिक वृद्धि र विकास हासिल गर्नु तपाईँको वित्त नीतिको प्रमुख उद्देश्य हो। कुनै पनि देशको सरकारले देशमा उच्च आर्थिक वृद्धि होस्, उच्च आर्थिक विकास होस्, दिगो विकास होस् भन्ने उद्देश्य राखेको हुन्छ र त्यो उच्च तपाईँको आर्थिक वृद्धि दर पनि उच्च हुँदै जाओस्, उच्च त होस् होस्, उच्च सँगसँगै दिगो पनि होस्। आज यो आर्थिक वर्षमा चाहिँ एकदम बढेर तपाईँको 10% पुग्ने, अर्को वर्ष घटेर चाहिँ फेरि 2% पुग्ने खालको नीति होइन, कस्तो खालको उद्देश्य होइन कि तपाईँको उच्च पनि हुनै पर्यो तर तपाईँको दिगो पनि हुनु पर्यो। 10% छ भने अर्को वर्ष 10.2, 10.3 अथवा के हो त अलि बढ्दै जाने, दिगो हुने कि एकैचोटि तलमाथि नहुने कि दिगो हुने टाइपको उद्देश्य आर्थिक वृद्धि हासिल गर्नु वित्त नीतिको उद्देश्य हो। त्यसै गरी अर्को तपाईँको अर्को उद्देश्यको कुरा गर्ने हो भने समष्टिगत रूपमा आर्थिक स्थायित्व र स्थिरता हासिल गर्नु, अर्थतन्त्रमा आर्थिक स्थिरता हासिल गर्नु, आर्थिक स्थायित्व हासिल गर्नु, अर्थतन्त्रमा धेरै तपाईँको मुद्रास्फीति पनि हुन नदिनु, धेरै मात्रामा मुद्रास्फीति हुन नदिनु, धेरै मात्रामा तपाईँको मुद्रास्फीति भयो भने के हुन्छ त हेर्नुहोस् त, अर्थतन्त्रमा भयावहको स्थिति हुनसक्छ। हाई प्राइस भएको कारणले गर्दा के हुनसक्छ, तपाईँको करेन्सी हाम्रो मुद्राको भ्यालु घट्न सक्ने अवस्था हुनसक्छ, स्थिरता हुँदैन, जसको कारणबाट विभिन्न क्षेत्रमा असर परिरहेको हुन्छ हैन। तपाईँको लगानीमा असर गरिरहेको हुन्छ। तपाईँको गरिब मान्छेहरू छन् जो तपाईँका आज के खाने भोलि के खाने भन्ने व्यक्तिहरू छन्, दैनिक जीवनयापन गर्न पनि धौधौ परिरहेका मानिसहरू छन्, तिनीहरूलाई धेरै ठुलो असर पर्न सक्ने भयो हो। त्यस कारणले गर्दा पनि समष्टिगत आर्थिक स्थायित्व हासिल गर्नु, स्थिरता हासिल गर्नु तपाईँको अर्को उद्देश्यको रूपमा रहेको हुन्छ। के को भन्दाखेरि तपाईँ फिस्कल पोलिसीको। अर्को हो सामाजिक न्यायको स्थिति कायम गर्नु। समाजमा तपाईँको सोसल जस्टिसका कुराहरूको स्थिति कायम गर्नु। धनी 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 मान्छे धनी धनी हुने मात्र होइन कि गरिब मान्छे पनि धनीको अवस्थामा होस् भन्ने हिसाबले हैन, सामाजिक न्यायका हिसाबले सबैलाई समान रूपमा हेर्नु हैन। त्यसपछि अर्को रहेछ सार्वजनिक खर्चको व्यवस्थापन गर्नु। सार्वजनिक खर्च अन्तर्गत हेर्नुहोस् त, चालु खर्च, पुँजीगत खर्च हो, त्यसलाई चाहिँ प्रभावकारी बनाउनु, सार्वजनिक खर्चलाई, पुँजीगत खर्चलाई यिनलाई चाहिँ व्यवस्थापन गर्नु प्रभावकारी रूपले। अर्को हो बेरोजगारी र गरिबीको समस्याको समाधान गर्नु। त्यसै गरी तपाईको गरिबी, देशमा भएको व्याप्त गरिबी जुन अहिलेको तथ्याङ्क अनुसार चाहिँ 11.4% जुन गरिबी रहेको छ, हो त्यो गरिबीलाई सरी बेरोजगारी दर रहेको छ, त्यो बेरोजगारी दरलाई चाहिँ हटाउनु। त्यस्तै 20.27% को हाराहारीमा रहेको गरिबी छ, निरपेक्ष गरिबी हो, त्यो गरिबीलाई समाधान गर्ने उद्देश्य कसले राखेको हुन्छ? वित्त नीतिले राखेको हुन्छ। अर्को भनेको आय र सम्पत्तिको वितरण गर्नु, समान वितरण गर्नु अर्को उद्देश्य। त्यसै गरी बचतमा वृद्धि र पुँजी निर्माण गर्नु, सबैलाई के गर्ने त भन्दाखेरि तपाईँका सर्वसाधारणलाई तपाईँको सर्वसाधारणको बचतमा अभिवृद्धि गर्नका लागि बचत वृद्धि गर्न सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, जसमार्फत चाहिँ तपाईँको सानो सानो बचतहरूको सङ्कलनबाट तपाईँको ठुलो मात्रामा पुँजी निर्माण गर्ने। जब पुँजी निर्माण हुन्छ, ठुला ठुला पूर्वाधारका विकास, पूर्वाधार निर्माणमा के गर्न लगाउनको लागि महत्त्वपूर्ण सहयोग पुग्ने हुन्छ पुँजी निर्माण भयो भने, त्यो पनि अर्को उद्देश्य हो। त्यसै गरी मुद्रास्फीतिको समस्या समाधान गर्नु, सरकारले चाहिँ यदि अर्थतन्त्रमा तपाईँको हाइपर इन्फ्लेसनको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ सरकारले कन्ट्र्याक्सनरी भनेको सङ्कुचनकारी वित्त नीति ल्याएर चाहिँ के गर्ने त भन्दाखेरि तपाईँको मुद्रास्फीतिको समस्या समाधान गर्ने, हैन। त्यसै गरी अर्को हो कर प्रणालीमा सुधार गर्ने र अन्तिममा तपाईँको उच्च प्रतिफलयुक्त क्षेत्रमा लगानी केन्द्रित गर्ने। तपाईँको उद्योग हुनसक्छ, पर्यटन हुनसक्छ, कृषि हुनसक्छ, हैन, हाइड्रो हुनसक्छ, लगायतका क्षेत्रहरू छन्, हैन। हो त्यस्ता क्षेत्रहरूमा चाहिँ के गर्ने त भन्दाखेरि लगानीलाई केन्द्रित गर्ने भनेर भन्यो नि त भए वित्त नीतिका उद्देश्यहरू सरस्वती रूपमा के के भन्यो त भन्दाखेरि वित्त नीतिका उद्देश्यहरू के के हुन्छन् भन्दाखेरि सरस्वती रूपमा आर्थिक वृद्धिलाई उच्च र दिगो पार्नु, त्यसै गरी समष्टिगत स्तरमा आर्थिक स्थायित्व तथा स्थिरता कायम गर्नु, त्यसै गरी 3 नम्बरमा सामाजिक न्यायको स्थिति कायम गर्नु, त्यसै गरी 4 नम्बरमा सार्वजनिक खर्च व्यवस्थापन गर्ने, त्यसै गरी 5 नम्बरमा बेरोजगारी र गरिबी समस्या समाधान गर्ने, 6 नम्बरमा आय तथा सम्पत्तिको वितरण गर्ने, त्यसै गरी 7 नम्बरमा बचतमा वृद्धि र पुँजी निर्माण गर्ने, त्यसै गरी 8 नम्बरमा मुद्रास्फीतिको समस्या र समाधान गर्ने, त्यसै गरी 9 नम्बरमा कर प्रणालीमा सुधार गर्ने र 10 नम्बरमा उच्च प्रतिफलयुक्त स्तरमा लगानी केन्द्रित गर्ने। र यी 10वटा उद्देश्यहरू हामीले हेऱ्यौँ के का भन्दाखेरि वित्त नीतिका उद्देश्यहरू। अब मैले तपाईँहरूलाई भनेको थिएँ फर्मुला यदि तपाईँहरूले याद गर्न चाहनुभयो भने अब यसको फर्मुला के गर्न सकिन्छ भने जस्तो म यहाँ लेख्छु आशाका सामु, आशाका सामु, आशाका सामु भन्ने, हैन, आशाका सामु आऊ, आशाका सामु आऊ भनेर भन्नु पर्यो। अब आबाट आर्थिक वृद्धिलाई उच्च र दिगो बनाउनु, साबाट सामाजिक न्यायको स्थिति कायम गर्नु, साबाट सार्वजनिक तपाईँको सार्वजनिक खर्च अर्को यहीँ छोडिदिनु, आबाट आर्थिक वृद्धिलाई तपाईँको उच्च दिगो पार्नु, त्यसपछि साबाट सामाजिक न्यायको स्थिति कायम गर्नु, काबाट जुन चाहिँ का छ त्यसलाई चाहिँ क बनाउने, कर प्रणालीमा सुधार गर्नु आशाका सामु भनेर, साबाट फेरि सार्वजनिक खर्च व्यवस्था, मुबाट तपाईँको मुद्रास्फीतिको समस्या समाधान गर्नु, आबाट आय र सम्पत्तिको तपाईँको वितरण गर्नु, उबाट उच्च प्रतिफलयुक्तमा लगानी केन्द्रित गर्नु। अब दुईटा बसे नि, आशाका सामु बस भन्नु पर्यो कि। अब आशाका सामु बबाट तपाईँको बचतमा वृद्धि र तपाईँको पुँजी निर्माण गर्नु र तपाईँको स भनेको समष्टिगत रूपमा आर्थिक स्थायित्व अथवा स्थिरता कायम गर्नु भनेर भन्यो भने तपाईँको आशाका सामु बस भनेर सम्झिने कि आशाका सामु बस, आशाका सामु बस भनेर हामीले भन्यौँ भने यी वित्त नीतिका उद्देश्यहरू भए। आबाट आर्थिक वृद्धि, साबाट सामाजिक न्याय, हैन, अथवा तपाईँको सार्वजनिक सामाजिक न्याय भन्नुहोस् अथवा सार्वजनिक खर्च भन्नुहोस्, का भनेको कर प्रणालीमा सुधार गर्नु, साबाट सार्वजनिक खर्च व्यवस्थापन गर्नु, सामुबाट मुद्रास्फीतिलाई नियन्त्रण गर्नु अथवा मुद्रास्फीतिको समस्यालाई समाधान गर्नु, आशाका सामु ब भनेको बचत वृद्धि, बचतमा वृद्धि गर्नु र पुँजी निर्माण गर्नु, स भनेको समष्टिगत रूपमा आर्थिक स्थायित्व र स्थिरता कायम गर्नु, ब स हैन, आशाका सामु आऊ, आबाट तपाईँको आय र सम्पत्तिको वितरण गर्ने, ऊ भनेको उच्च प्रतिफलयुक्तमा लगानी केन्द्रित गर्ने, ब स भनेर यसरी तपाईँले आज सरी आशाका सामु बस भनेर मैले यहीँ भने वित्त नीतिका उद्देश्यहरू तपाईँलाई सम्झिने तरिका, आशाका सामु बस। त्यसै गरी अब इन्स्ट्रुमेन्ट अफ फिस्कल पोलिसी भनेको छ। इन्स्ट्रुमेन्टहरू के कस्ता उपकरणहरू रहेका हुन्छन् के का भन्दाखेरि फिस्कल पोलिसीका हेरौँ। यसका मुख्य गरेर तीनवटा तपाईँका चारवटा उपकरणहरू रहेका हुन्छन् जो देहाय बमोजिम रहेका छन्। इन्स्ट्रुमेन्ट अफ फिस्कल पोलिसी भन्छ। इन्स्ट्रुमेन्ट अफ फिस्कल पोलिसीका तपाईँका वित्त नीतिका उपकरणहरू। एक नम्बरमा कर परिचालन एउटा हो। कर चाहिँ यस अन्तर्गत चाहिँ सरकारले प्रत्यक्ष र अप्रत्यक्ष करहरू लगाई आय प्राप्त गर्ने गर्छ। आर्थिक वर्ष 81-82 मा कुल राजस्व परिचालन 1096 अर्ब 19 करोड कायम भएको छ भनेर भन्छ। भनेको तपाईँको कर एउटा वित्त नीतिको महत्त्वपूर्ण उपकरण हो। यस अन्तर्गत प्रत्यक्ष र अप्रत्यक्ष करहरू पर्दछन्, जसमार्फत चाहिँ सरकारको लागि तपाईँको के हुन्छ, राजस्व प्राप्त हुन्छ। आर्थिक वर्ष 81-82 को कुरा गर्ने हो भने 1196 अर्ब 19 करोड राजस्व प्राप्त भएको छ, जसमा चाहिँ प्रत्यक्ष कर अन्तर्गत चाहिँ के के पर्छन् भन्दाखेरि इन्कम ट्याक्स पर्छ, जुन चाहिँ 24.9% रहेको छ। एसिड तपाईँको सम्पत्ति करहरू, तपाईँको पारिश्रमिक करहरू, क्यापिटल गेनहरू चाहिँ प्रत्यक्ष कर अन्तर्गत पर्छन् भने अप्रत्यक्ष कर अन्तर्गत भ्याटका कुराहरू, कस्टम ड्युटीका कुराहरू, एक्साइज ड्युटीका कुराहरू पर्दछन् भन्छ। अब यसमा चाहिँ भाइस भन्छ, भिआइसी, भ्याट। यसमा हेर्ने हो भने भाइसको अंश सबभन्दा ठुलो छ, आईको अंश त्यसपछि त्यहाँभन्दा अलिक तल छ, सीको अंश त्यसपछि छ। भाइस भनेर पढ्नु हो भने यसरी तपाईँको के आउँछ भन्दाखेरि यसको भाइसबाट चाहिँ अर्डरबाट सबभन्दा बढी भ्याट, त्यसपछि इन्कम ट्याक्स, त्यसपछि सीबाट कस्टम ड्युटी र सीईबाट तपाईँको एक्साइज ड्युटीहरू पर्छ। यो भयो कर परिचालन अन्तर्गत। अर्को रहेको छ सार्वजनिक ऋण। सार्वजनिक ऋण पनि वित्त नीतिको अर्को महत्त्वपूर्ण उपकरण हो। यस अन्तर्गत चाहिँ सरकारको आन्तरिक र बाह्य ऋणहरू पर्दछन्। विशेष गरेर सार्वजनिक चाहिँ घाटा पूर्ति गर्नका लागि चाहिँ सरकारले सार्वजनिक ऋण लिने गर्दछ। आर्थिक वर्ष तपाईँको आर्थिक वर्ष 2082, तपाईँको 2082 असार मसान्तसम्म चाहिँ नेपालको कुल तिर्न बाँकी बाह्य ऋण चाहिँ 1401 अर्ब 42 करोड र आन्तरिक ऋण 1268 अर्ब 22 करोड गरी कुल तिर्न बाँकी सरकारी ऋण चाहिँ 2669 अर्ब 65 करोड रहेको छ। यो भयो सार्वजनिक ऋण भने। अर्को वैदेशिक सहायता। वैदेशिक सहायता पनि तपाईँको अर्को महत्त्वपूर्ण उपकरण हो। विभिन्न दार्तु राष्ट्र तथा बहुपक्षीय निकायहरूबाट, हैन, दार्तु राष्ट्र भनेका जस्तो चाइना, अमेरिका, तपाईँको भारत, यी दार्तु निकायहरू हुन् भने बहुपक्षीय निकायहरू भनेका आइएमएफ, वर्ल्ड ब्याङ्क, हैन, एडिबी जस्ता निकायहरूबाट प्राप्त हुने सहयोग वित्त नीतिको कार्यान्वयनका लागि साधन प्राप्त हुने महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ भन्छ। यो पनि अर्को उपकरण भने अन्तिममा रहेको छ सार्वजनिक खर्च। सार्वजनिक खर्च पनि वित्त नीतिको अर्को महत्त्वपूर्ण तपाईँको उपकरण हो। सरकारले तपाईँको गर्ने खर्चहरू जस्तो चालु खर्चहरू, पुँजीगत खर्चहरू, वित्तीय व्यवस्थाहरू चाहिँ सार्वजनिक खर्च अन्तर्गत पर्छन्। सरकारले कर, ऋण र वैदेशिक सहायताबाट प्राप्त गरेको रकम बजेट मार्फत विभिन्न विकास निर्माण कार्यमा खर्च गर्ने काम गर्दछ। आर्थिक वर्ष 2081-82 मा 1523 अर्ब 11 करोड पुगेको छ, जसमा चालु तथा वित्तीय समेत गरेर 1300 अर्ब 42 करोड चालु र वित्तीय गरेर खर्च भएको छ भने पुँजीगत खर्च अन्तर्गत तपाईँको यो चाहिँ 18 पोइन्ट कति छ साथीहरू, 18 छैन 15 पोइन्ट प्रतिशतले कमी आएको छ, जुन चाहिँ 222 अर्ब 68 करोड खर्च भएको छ अघिल्लो आर्थिक वर्षको कुरा गर्ने हो भने। यी त भए instrument of fiscal policy. Fiscal पोलिसीका इन्स्ट्रुमेन्टहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ साथीहरू है। यो त भयो आजको विषयवस्तु। विषयवस्तु के कस्तो लाग्यो, भिडियो मन परेमा लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। यदि यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।